एकचोटि हुने काम मैले दुईचोटि दुःख पाएँ, प्लस के अरे यो राहदानीको शुल्क पनि डबल तिर्नु पऱ्यो मैले।
कसरी?
कसरी? एकचोटि चाहिँ यहाँ चाहिँ मिस्टेक भएपछि अनि फेरि चाहिँ रिएप्लाई गर्दाखेरि चाहिँ डबल तिर्नु पर्दो रहेछ होइन।
हजुर। ए।
अनि यो मेरो रकम चाहिँ कसले चाहिँ क्षतिपूर्ति बेहोर्छ भन्दाखेरि यो त हामीले त केही पनि गर्न सकिँदैन, बाहिर त फर्म भर्नेलाई भन्नुहोस् भन्छ।
चितवनका ढोलराज सुवेदी पासपोर्ट बनाउन काठमाडौँको राहदानी विभाग पुग्छन्। पहिलो दिन अनलाइन फारम सहित नागरिकता आवश्यक कागजात सहित फास्ट ट्र्याक सर्भिस चार्जमा 12,000 रुपैयाँ बुझाउँछन्। भोलिपल्ट पासपोर्ट हातमा पर्छ। तब देख्छन् नागरिकता नम्बर मिस्टेक भएछ। फेरि अर्को दिन राहदानी विभाग पुग्छन्। त्रुटि भएकाले हिजो बनेको पासपोर्ट रद्द गर्न र नयाँ बनाउन सुझाव दिइन्छ। अगाडिको पासपोर्ट रद्द गर्न निवेदन लेखिन्छ। विभाग प्रमुखले हस्ताक्षर गरिदिन्छन्। नयाँ पासपोर्ट बनाउन तयारी हुन्छ अनि भनिन्छ 12,000 शुल्क तिर्नुस्। सुवेदी हिजो तिरेको 12,000 सम्झन्छन्। उनीसँग अर्को विकल्प हुँदैन, फेरि पनि शुल्क तिर्छन्। यसरी उनले 24,000 पासपोर्ट बनाउन मात्रै खर्च गर्छन्। कार्यालय समय सकिने बेला राहदानी विभागमा भेटिएका उनले आज तेस्रो दिन पासपोर्ट हातमा पारेका छैनन्। जम्मा नागरिकताको एउटा नम्बर मिस्टेक हुँदा उनले अर्को 12,000को नोक्सानी बेहोर्नु पर्यो। विदेश जान ठिक्क परेका उनलाई आफ्नै देशमा लुटिएको भान हुन्छ। सक्कल नागरिकता समेत माग्ने कर्मचारीले रुजु गरेर अनलाइन फारम भर्दाखेरि मिस्टेक भएको कुरा रुजु गरेर मिलाउन नसक्ने भए कागजात किन माग्नु, उनको प्रश्न छ।
मेरो चाहिँ हेर्नुहोस् है, नागरिकता नम्बर यो मिस्टेक भएको। अब अनलाइन फर्म भर्ने मैले भर्नलाई होइन, अब हामीले भरिएन, मान्छे लाएर भरियो साइबर मार्फत, अनि भर्ने क्रममा चाहिँ अब मिस्टेक भयो होला, त्यो कुरो अलगै छ। तर यहाँ पनि आउँदाखेरि यहाँ रुजु हुन्छ हेर्नुहोस् है, यो रुजु हुने खण्डमा चाहिँ यहाँभित्रको कर्मचारीहरूको चाहिँ अलिकति लापरवाही चाहिँ देखेँ मैले।
के लापरवाही भन्नुभयो?
लापरवाही जस्तै अब यहाँभित्र चाहिँ अब हाम्रो पासपोर्ट लिने बेलामा अब नागरिकता मागिन्छ, पासपोर्ट मागिन्छ, राष्ट्रिय परिचय पत्र मागिन्छ होइन। त्यो सबै मागिकन उनीहरूले चाहिँ ल यो त हाम्रो अनलाइन फर्म भरेको केही फरक परेन, यसमा गल्ती भएको चाहिँ यिनीहरूले चाहिँ हेर्दो रहन्छ यहाँ कर्मचारीले चाहिँ।
नम्बरहरू चाहिँ उहाँहरूले नहेर्ने,
हजुर, नम्बरहरू हेर्दो रहन्छ, नहेरेपछि ल हेर्ने अब यो
जस्ताको जस्तै सार्नुभयो उहाँहरूले।
जस्ताको जस्तै सार्नु भयो, नागरिकता नम्बर फरक परेर ल हेर्नुहोस् है, यहीँ छ कि प्रुफै छ मसित। अनि आज चाहिँ मैले चाहिँ यो अस्ति बनाएको पासपोर्ट रद्द गरेर यहाँ फेरि यहाँ तल हेर्नुहोस्, डोलराज सुवेदीले राहदानी नवीकरण राज पुनः दाखिला गरी राहदानी नम्बर अब मेरो यो राहदानी नम्बर भएका आधारमा नयाँ राहदानी आवेदन दिनु सक्ने भनेर चाहिँ यहाँ निवेदन दिएछ।